विस्तारमा। जुम्लामा समानुपातिक तर्फको मतगणना सम्पन्न भएको छ। समानुपातिक तर्फको मतगणना सम्पन्न हुँदा प्रत्यक्षमा पराजय भोगेको नेपाली कम्युनिस्ट पार्टी जुम्लामा पहिलो दल बनेको छ। समानुपातिक तर्फको खसेको कुल 41,451 मध्ये गणना भएको 40,119 मत मध्ये नेपाली कम्युनिस्ट पार्टीले 10,202 मत ल्याएर पहिलो दल बनेको सहायक निर्वाचन अधिकृत हरिकृष्ण तिमिल्सिनाले जानकारी दिनुभएको छ। त्यसैगरी 9,360 मत ल्याएर नेपाली काङ्ग्रेस पार्टी दोस्रो दल बनेको छ भने तेस्रोमा राष्ट्रिय प्रजातन्त्र पार्टी 6,552 मत ल्याएको छ। नेकपा एमाले 6,029 मत ल्याएर चौथो दल बन्न देशभर नेकपा एमाले 6,029 मत ल्याएर चौथो दल बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 5,118 मत, नेपाल मजदुर किसान पार्टीले 1,421, प्रगतिशील लोकतान्त्रिक पार्टीले 256, श्रम संस्कृति पार्टीले 200, जनता समाजवादी पार्टीले 159, नेपाली कम्युनिस्ट पार्टी माओवादीले 158 मत, जनमत पार्टीले 47 र राष्ट्रिय जनमोर्चा पार्टीले 36 मत समानुपातिकतर्फ ल्याएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको मत परिणाममा उल्लेख गरिएको छ। समानुपातिक तर्फका 1332 मत बदर भएका छन्। जिल्लामा कुल मतदाता संख्या 71,739 जना रहेका थिए। जुम्लाबाट 57वटा राजनीतिक दललाई समानुपातिकतर्फ मत प्रदान गरिएको छ। कर्णालीका लाखौं नागरिकको उपचारको अन्तिम भरोसा मानिने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमै अत्यावश्यक एक्सरे सेवा ठप्प भएपछि बिरामीहरू गम्भीर समस्यामा परेका छन्। अस्पतालमा रहेको मुख्य एक्सरे मेसिन बिग्रिएको लामो समय बितिसक्दा पनि मर्मत हुन नसक्दा टाढा टाढाबाट उपचारका लागि आउने बिरामीहरू अलपत्र परेका छन् भने अस्पताल प्रशासनको लापरवाहीप्रति तीव्र आक्रोश बढ्न थालेको छ। कर्णाली प्रदेशका दुर्गम जिल्लाहरू जुम्ला, हुम्ला, मुगु, डोल्पा, कालीकोट, जाजरकोट, दैलेख लगायतका जिल्लाबाट उपचारका लागि आउने बिरामीहरूको मुख्य गन्तव्य यही शिक्षण अस्पताल हो। तर अहिले यही अस्पतालमा सामान्य एक्सरे जाँच समेत हुन नसक्ने अवस्था सिर्जना भएपछि बिरामीहरू थप पीडामा परेका छन्। सामान्य चोटपटक, दुर्घटना, हाड जोर्नी समस्या, छाती तथा फोक्सो सम्बन्धी रोगका बिरामीहरूलाई उपचार अघि एक्सरे अनिवार्य मानिन्छ। तर अस्पतालमा मेसिन बिग्रिएपछि चिकित्सकहरूले बिरामीलाई निजी क्लिनिक वा अन्य अस्पतालमा रिफर गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। यसले आर्थिक रूपमा कमजोर र दुर्गम क्षेत्रका बिरामीहरूलाई थप मार परेको छ। टाढाबाट आएका बिरामीका आफन्तहरूका अनुसार अस्पताल पुग्दा एक्सरे सेवा बन्द भएको जानकारी पाएपछि उनीहरू निराश भएर फर्किनु वा निजी क्लिनिक धाउनुपर्ने अवस्था बनेको छ। 2 दिन हिँडेर अस्पताल आइपुग्यौँ, तर यहाँ एक्सरे हुँदैन भनेर बाहिर जान भनियो, एक बिरामीका आफन्तले आक्रोश व्यक्त गर्नुभयो। सरकारी अस्पतालमा सेवा नपाएपछि निजी क्लिनिक धाउनु पर्दा खर्च दोब्बर भएको बिरामीको गुनासो रहेको छ। स्थानीय बासिन्दाहरूका अनुसार कर्णालीका लागि जीवन दायिनी मानिएको अस्पतालमै आधारभूत सेवा ठप्प हुनु अत्यन्त दुःखद र लज्जास्पद विषय हो। उनीहरूका अनुसार अस्पतालमा दैनिक सयौं बिरामी आउने गरेका छन्, तर एक्सरे जस्तो अत्यावश्यक सेवा नहुँदा उपचार प्रक्रिया नै प्रभावित भएको छ। जुम्लाको चन्दननाथ नगरपालिकाले आगलागी नियन्त्रणका लागि फायर फाइटिङ मोटरसाइकल खरिद गरेको छ। नगरपालिकासँग दमकल उपलब्ध भए पनि बस्तीका साँघुरा सडक र घना बसोबासका कारण दमकल धेरै स्थानमा प्रवेश गर्न नसक्ने अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले वैकल्पिक र तत्काल प्रयोग गर्न सकिने साधनका रूपमा मोटरसाइकल खरिद गरेको हो। चन्दननाथ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत क्षेत्रबहादुर बुढथापाका अनुसार नगरभित्र अन्य स्थानीय तहबाट अध्ययन, रोजगारी तथा व्यापार व्यवसायका लागि आएका नागरिकको बसोबास बढ्दै गएको छ। जनघनत्व बढेसँगै आगलागीका जोखिम पनि उच्च बन्दै गएको उहाँले बताउनु भएको छ। बस्तीका गल्ली गल्लीमा साना ठुला आगलागीका घटना भइरहन्छन्। यस्तो अवस्थामा दमकल मात्र भरपर्दो साधन बन्न नसकेको बुढथापाले बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा जुम्लाको 5 लाख रुपैयाँ सहयोग र चन्दननाथ नगरपालिकाको 7 लाख रुपैयाँ लगानीमा दुईवटा फायर फाइटिङ मोटरसाइकल खरिद गरिएको हो। नगरपालिकाभित्र धेरै स्थानमा सडक अत्यन्त साँघुरा रहेकोले दमकल छिर्न सक्ने अवस्था छैन। त्यसैले आगलागी भए लगत्तै प्रारम्भिक चरणमै आगो नियन्त्रण गर्ने उद्देश्यले मोटरसाइकललाई प्रयोगमा ल्याइएको जनाइएको छ।
यसै माघ महिनामा चन्दनाथ नगरपालिका 10 गैरागाउँ निवासी कमलराज गिरीको घरमा भएको आगलागी फायर फाइटिङ मोटरसाइकलको प्रयोगबाट नियन्त्रणमा लिएको थियो। नगर प्रहरीको टोलीले तत्काल मोटरसाइकल प्रयोग गरी आगो फैलिन नदिई नियन्त्रणमा लिएको नगरपालिकाले जनाएको छ। उक्त घटनाले मोटरसाइकलको प्रभावकारिता व्यवहारमै देखाएको नगरपालिकाको दावी छ। नगरपालिकाभित्र आगलागी भएमा दमकल घटनास्थलमा पुग्न समय लाग्ने भएकोले ठूलो क्षति हुन सक्ने जोखिम रहेको बुढथापाले बताउनु भएको छ। दमकल आइपुग्दासम्म आगो फैलिसकेको हुन्छ, त्यसैले छिटो प्रतिक्रिया दिन सक्ने साधनको आवश्यकता भएको उहाँको भनाइ छ। यता नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा जुम्लाका परियोजना अधिकृत ईश्वरा सुवेदीले दमकल छिर्न नसक्ने स्थानमा प्रयोग गर्नकै लागि फायर फाइटिङ मोटरसाइकल खरिद गरिएको जानकारी दिनुभएको छ। जुम्लामा विवाह, देवी देवताको पूजा, व्रतबन्ध र न्वारन जस्ता शुभ कार्यमा परम्परागत रूपमा मागल गाउने चलन छ। परम्परागत संस्कृतिको महत्त्वपूर्ण हिस्सा मानिने मागल गीत जुम्लामा लोप हुने अवस्थामा पुगेको छ। मागल गीत मार्फत विगतमा महिलाहरूले समृद्ध सांस्कृतिक विरासतलाई पुस्तादेखि पुस्तामा सार्दै आएको थिए, तर अहिले नयाँ पुस्ता यसतर्फ कमै आकर्षित देखिन्छ। विशेष गरी महिलाहरूको समूहले सामूहिक रूपमा मागल गाएर घर आँगनलाई पवित्र बनाउने परम्परा जुम्ला मात्र होइन, कर्णालीका धेरै जिल्लामा अहिले पनि जीवित छ। तर पछिल्लो समय आधुनिक गीत सङ्गीतको बजारको बढ्दो प्रभावले गर्दा मागल जस्ता मौलिक परम्पराहरू सङ्कटमा पर्न थालेका छन्। मागल गाउने महिलाहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै जाँदा यो सांस्कृतिक धरोहर लोप हुने अवस्थामा पुगेको छ। मागलमा प्राय देवी देवताको स्तुति, पूर्वजको सम्झना र शुभकामनाका शब्दहरू समेटिएका हुन्छन्। पुराना पुस्ताका महिलाहरू अझै मागलको महत्त्व सम्झेर गाउने गरेका छन्, तर नयाँ पुस्ताले सिक्न रुचि नदेखाएकाले यो परम्परालाई निरन्तरता दिन चुनौती बनेको स्थानीय कलाकर्मी तथा गायक खडानन्द चौलागाईले जानकारी दिनुभएको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सुर्खेतको प्रसङ्ग। सुर्खेत निर्वाचन क्षेत्र नम्बर 1 को समानुपातिक निर्वाचन प्रणाली बमोजिम भएको मतगणना अनुसार नेपाली काङ्ग्रेस पहिलो भएको छ। निर्वाचन अधिकृत कैलाश प्रसाद भट्टराईका अनुसार समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले 23,423 मत प्राप्त गरी पहिलो भएको हो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 20,527 मत प्राप्त गरी दोस्रो स्थानमा सुरक्षित गरेको छ। समानुपातिकतर्फ नेकपा एमाले 16,952, नेपाली कम्युनिस्ट पार्टीले 2,807, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,149 र श्रम संस्कृति पार्टीले 952 मत प्राप्त गरी क्रमशः तेस्रो, चौथो, पाँचौँ र छैटौँ बनेको निर्वाचन अधिकृत भट्टराईले जानकारी दिनुभएको छ। सल्यानको प्रसङ्ग। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा प्रत्यक्ष मतगणना गर्दा सल्यानमा दोस्रो भएको रासपा समानुपातिकमा पहिलो भएको छ। मुख्य निर्वाचन कार्यालय सल्यानले सार्वजनिक गरेको मतगणना अनुसार 25,666 मत ल्याएर समानुपातिकमा पहिलो भएको हो। यसैगरी सल्यान जिल्लामा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गरेका अधिकांश उम्मेद्वारको धरौटी जफत हुने भएको छ। निर्वाचन कानुन अनुसार कुल सदर मतको 10% भन्दा कम मत ल्याउने उम्मेद्वारको धरौटी जफत हुने प्रावधान छ। रुकुम पश्चिमको प्रसङ्ग। रुकुम पश्चिममा समानुपातिक निर्वाचनतर्फको मतगणना जारी रहेको छ। सोमबार बिहानसम्म चारवटा पालिका अन्तर्गतका मतदान केन्द्रहरूको मतगणना सम्पन्न भएको छ। सहायक निर्वाचन अधिकृत मन्दिरा शाहीका अनुसार आठबिस्को नगरपालिका, चौरजहारी नगरपालिका, सानीबेरी गाउँपालिका र त्रिवेणी गाउँपालिकाको मतगणना सकिएको हो।